नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। त साथीहरू, आज हप्ताको अन्तिम कारोबार समाप्ति भइसकेको छ। अत यहाँहरू समक्ष हाम्रो रेगुलर एपिसोड नेप्से विकली अपडेट लिएर उपस्थित भइसकेको छु। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। तपाईँको सब्सक्रिप्सन, बेल आइकनमा क्लिक र लाइक नै मेरो लागि आउँदा दिनमा अझै राम्रा कन्टेन्टहरू यहाँहरू समक्ष लिएर आउने प्रेरणा हुनेछ। तपाईँको साथको अपेक्षा राख्दछु। त साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। त साथीहरू, सुरु गरौँ आजको नेप्से विकली अपडेट। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेममा जापानिज क्यान्डलस्टिक चार्ट। यो चार्टलाई तपाईले हेरिराख्नु भएको छ भने, यदि तपाईँ मेरो च्यानललाई रेगुलर फलो गर्दै आइराख्नु भएको छ भने त विगतमा मैले तपाईहरुलाई के कसरी एक्सप्लेन गर्दै आइरहेको छु त्यो तपाईले बुझि नै हाल्नुहुन्छ। अब आज चाहिँ अलि लामो समय पनि भइसकेको कारणले गर्दाखेरि यदि कोही नयाँ साथी हुनुहुन्छ, मेरो च्यानल जोइन गर्नुभएको छ भने उहाँको लागि अलिकति रेफरेन्स हो भन्नाले मार्केटमा हाम्रो एनालाइसिसको पर्सपेक्टिभ कसरी रहेको छ यहाँहरू समक्ष त्यो थोरै म चाहिँ राख्ने प्रयत्न गर्दैछु। त्यो के त भन्दाखेरि मार्केटले यो जोनमा लामो समय, यो जोन भनेको के हो त 1800 देखि 2200 को जोन, यो जोनमा लामो समय खेलिसकेपछि प्रिभियस प्याटर्नहरू सिमिलर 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 प्याटर्न बनाउँदै गर्दाखेरि फाइनली यो pattern is entirely different from its previous falls, हैन? जसले गर्दाखेरि मार्केटमा पोजिटिभ भाइब्सहरू डेभलप हुँदैछ भन्ने कुरा हामी यो जोनतिर थाहा पायौँ र त्यो पोजिटिभ भाइब्सहरूले हामीलाई के हो त अपवर्ड मोमेन्टम दिने सम्भावना छ भन्ने किसिमको गाइड गर्छ र यो पोइन्टमा पुग्दाखेरि त्यो सम्भावना हाम्रो लागि चाहिँ कम्प्लिटली पोजिटिभिटीमा कन्भर्ट भयो। सो त्यसले गर्दाखेरि इम्पल्सिभ मोमेन्टम दियो। सो यो इम्पल्सिभ मोमेन्टम पश्चात नेप्सेको one of the strong barrier zone, जुन मैले तपाईँलाई भन्ने गरिरहेको छु, this is the complete, त्यो चाहिँ यो जोन चाहिँ कम्प्लिटली अपरेटर म्यानिपुलेटेड जोन भएको कारणले गर्दाखेरि यो जोनमा मार्केट आइसकेपछि अगेन मार्केटमा के गर्यो त अपरेटरले आफ्नो अर्डर एक्जिक्युसन गर्यो या भनौँ म्यानिपुलेसन गर्यो, ट्र्याप गर्यो रिटेल ट्रेडरलाई। त्यसपछि मार्केटमा एउटा स्ट्रेट रिट्रेसमेन्ट दियो। सो यो रिट्रेसमेन्ट कम्प्लिटली यहाँसम्म आएको भए हाम्रो लागि फेरि पनि डरलाग्दो सिनारियो हुन सक्थ्यो, तर एकैचोटि यहाँसम्म नआइकन यति मात्र अलमोस्ट 50% जति मात्र यो इम्पल्सिभ मुभको 50% जति आएर मार्केटले फेरि माथि अपवर्ड मोमेन्टम दिन खोजे जस्तो चाहिँ गर्यो। तर मार्केटमा अहिले के भइरहेको छ त भन्दाखेरि ओभरअलमा साथीहरू जुन किसिमको इम्पल्सिभ मोमेन्टम यहाँ दिएको थियो त्यसपछि करेक्सन पछि यसले त्यो इम्पल्सिभ मोमेन्टम दिन सकेन। नसकिकन के गर्न थाल्यो त अब बिस्तारै प्राइस कन्सोलिडेसनतिर गयो। अब यो कन्सोलिडेसन थोरै अलिक बेसी टाइम लिने किसिमको सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। केही हप्ता, केही भनौँ न एक आध महिना पनि लिन सक्ने सम्भावना चाहिँ अहिलेको प्राइस प्याटर्नले हामीलाई दिइराखेको छ है त। सो मार्केट माथि नै जान्छ, तल आउँदै आउँदैन भन्ने किसिमको कन्फर्मेसन चाहिँ हामीलाई अहिलेसम्म दिएको छैन। अहिले यो प्याटर्नमा गएर त्यसपछि फेरि यो प्याटर्न गएर अनि फेरि अर्को डाउनवर्ड प्याटर्न पनि आउन सक्छ। भने मतलब मैले तपाईँहरूलाई के भन्दैछु त यो गएर यसो गएर यो पनि आउन सक्छ। मार्केट हो, एनिथिङ can happen, probability यसमा अझै पनि बाँकी छ यसरी झर्ने, तर यो हुन्छ नै भनेर म ग्यारेन्टी पनि गर्दैन। यति साह्रो तर्साउनु पनि त भएन तपाईँहरूलाई, होइन? तर मार्केटको बिहेभियर हामीलाई यो प्याटर्नमा आउँछ भन्नको लागि केही चिज हामीले अझै अब्जर्भ गर्नुपर्छ। We still have to wait for that. अब त्यो चाहिँ के त भन्दाखेरि जुन मैले प्याटर्न देखाएँ त्यो प्याटर्न देखिनको लागि चाहिँ मार्केटले यो पोइन्टलाई चाहिँ ब्रेक गर्नुपर्छ। अहिलेलाई यो पोइन्ट त ब्रेक गरिसकेको छैन। अब हाम्रो मैले यो दुईटा ब्लू लाइन जुन बनाएको छु यो पोर्सनमा मार्केट आएर मार्केटले कस्तो रियाक्सन दिन्छ त्यो हाम्रो लागि चाहिँ मार्केटले 3000 मार्केट पुग्ने र नपुग्ने केसको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुन्छ साथीहरू। सो नेक्स्ट विक हाम्रो मार्केट पर्सपेक्टिभ अब कसरी रहन्छ त भन्दाखेरि मोरलेस हामी यो 2600को अनुहार देख्ने किसिमले चाहिँ मार्केटमा हामीले चाहिँ त्यो सिनेरियो चाहिँ देखिरहेका छौँ। अहिले हामी 2734मा छौँ। सो मेरो लागि फर्स्ट मेरो 2600 वाला लाइन भनेको 2690 छ। 2690को लाइनतिर मार्केटलाई हामीले देख्न सक्ने सम्भावना चाहिँ निकै नै धेरै छ। सो प्रोभाबिलिटी पोइन्ट अफ भ्यूमा हामीले चाहिँ टेक्निकल एनालाइसिस गर्ने र we play on the game of probability भनेपछि हाम्रो प्रोभाबिलिटी, हाम्रो बायस अब नेक्स्ट विक आउँदा 1-2 हप्ताको लागि के भयो त भन्दाखेरि थोरै बेरिस मोमेन्टमतिर 50-60 पोइन्टको एटलिस्ट बेरिस मोमेन्टमतिर मार्केट जान सक्ने सम्भावना चाहिँ फ्रम विकली पोइन्ट अफ भ्यूबाट हामीले क्लियरली देख्दछौँ। र यो भन्दै गर्दाखेरि तपाईँ हामीले ख्याल गर्नुपर्ने एउटा कुरा चाहिँ के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा, यदि मार्केटले 2661लाई ब्रेक गरेर तल विकली टाइम फ्रेममा क्यान्डलले क्लोजिङ दियो भने चाहिँ मार्केटमा another panic days we may have to face, another panic days हैन। त्यो प्यानिक डेज भनेको चाहिँ नर्मली अलिक गाह्रै बनाउँछ है, मार्केटमा कसै कसैको रोइलो पनि सुरु हुन सक्छ। सो त्यसको लागि हामी तयार हुनुपर्छ। त्यो किसिमको हाम्रो इन्भेस्टिङ या हाम्रो ट्रेडिङहरू, डिसिजनहरू हैन, चार्टमा हामीले कसरी प्ले गर्ने त्यो चाहिँ ख्याल गर्नुपर्छ। कतिपय स्टकहरू हाम्रो प्रफिट बुक गरेर निस्किनुपर्ने हुनसक्छ, पार्सल प्रफिट बुक गरेर निस्किनुपर्ने हुनसक्छ, कतिपय स्टकहरू हामीले एसएल खानुपर्ने हुनसक्छ। किनभने मार्केटमा नेप्सेले 2661 ब्रेक गरेर तल झर्ने किसिमको सिनेरियो देखायो भने चाहिँ मार्केटमा भएका स्टकहरूमध्ये 70-80% स्टकभन्दा बेसी चाहिँ तलै झर्ने सम्भावना बेसी हुन्छ। यदा कदा कुनै स्टकहरू त माथि जान सक्ला, तर मार्केटमा त्यो इम्प्याक्ट पर्न सक्ने सम्भावना चाहिँ त्यसलाई हामी अहिले नकार्न सक्ने स्थितिमा छैनौँ। त्यसमाथि अहिले यो हप्ताको हाम्रो भोल्युम पनि ग्रो भएर आएको छ, बेरिस सेन्टिमेन्ट्सको क्यान्डल बनेको छ, लिक्विडिटी स्विप गएको छ, अपरेटर, यसलाई हामी भन्ने हो भने अपरेटर मोडलबाट, मार्केट मेकर मोडलबाट हेऱ्यो भने रिटेल ट्रेडरहरू ट्र्याप भएको छ, भोल्युम ज्यादा दिएको छ भनेको मतलब अपरेटरले भोल्युम ज्यादा सप्लाई दिएको छ। त्यसले गर्दाखेरि मार्केटमा थोरै बेरिस मोमेन्टम र जुन मैले अङ्कहरू तपाईँलाई भने ती अङ्कहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला, 2690, 2661। ओके, सो यति भनेपछि तपाईँहरू समक्ष एउटा मेरो अब महत्त्वपूर्ण जानकारी, सेयर मार्केटको training, one time payment, life time mentorship, हाम्रो स्मार्ट मनी कन्सेप्टमा एसएमसी मार्केट एनालाइसिस कसरी गर्ने हैन, भोल्युम स्प्रेड एनालाइसिस कसरी गर्ने, प्राइस एक्सनमा मास्टरी कसरी गर्ने, यिनै चिजहरू, अनि मार्केटको साइकोलोजीहरू, ट्रेडिङ साइकोलोजीहरू, money management, trade management, risk management हैन, ट्रेडिङ चार्टिङ टुल्सहरू कसरी चलाउने, फन्डामेन्टल्सहरू के हो त मार्केटको, यी सबै चिजहरूको ओभरअलमा जिरो टु हिरो नलेज तपाईँ यदि चाहनुहुन्छ भने र यो मार्केटमा लामो समयदेखि ट्रेडिङ गरिराख्नु भएको छ, प्रफिटेबल बन्न सकिराख्नु भएको छैन र यही सेक्टरमा तपाईँले आफ्नो करियर बनाउनुहुन्छ, लाखौँको कमाई, करोडौँको कमाइमा तपाईँ पुग्न चाहनुहुन्छ भने, त्यो किसिमको तपाईँको ड्रिम छ भने this platform VIP smart trading community platform तपाईँको लागि चाहिँ उपयुक्त प्लेटफर्म हुन सक्छ। सो मेरो टेक्निकल एनालिसिस गर्ने तौर तरिका, मेरो आफ्नो प्रस्तुतिको शैली तपाईँलाई यदि मनपर्छ र तपाईँ मेरो मेन्टरसिप तपाईँ चाहनुहुन्छ भने हाम्रो अफिसियल ट्रेनिङ हुन्छ 2 महिना, 1.5-2 महिनाको, हरेक साँझ 8:15 बजेदेखि करिब 9:45 बजेसम्म हाम्रो क्लास हुन्छ, हरेक दिन हरेक साँझ। सो त्यो क्लास पनि तपाईँले जोइन गर्न पाउनुहुन्छ र तपाईँ हामी life time stock sector NEPSE market एनालाइसिसमै हुन्छौँ, सँगसँगै हुन्छौँ। मेरो भिआइपी कम्युनिटीमा अरू मेरा आफ्ना पार्टनरहरूसँग पनि तपाईँले कोअर्डिनेट गर्न, डिस्कसन गर्न, आइडिया सेयर गर्न पाउनुहुन्छ। सो त्यसको लागि तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। मेरो फी स्ट्रक्चर तपाईँले मेरो ब्यानरमा देखिराख्नु भएको छ। In a way our course, our VIP mentorship course, म तपाईँलाई म विश्वस्त दिलाउन चाहन्छु कि we will have $20 million knowledge in our session, in our mentorship session. So if you want to join my mentorship program, my official training program, so you can contact me in my WhatsApp number 9851181779, or you can directly call me in my number anytime I am available for you. त साथीहरू, अब हामी जाउँ डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। डेली टाइम फ्रेमको market analysis as per the weekly time फ्रेमको analysis मैले तपाईँहरूलाई कुन राखेको थिएँ 2690को लाइनतिर। So from daily point of view पनि it is pretty clear कि 2694को लाइनतिर हामी अब आउने सम्भावना चाहिँ बढेको छ हैन। मार्केटले जुन किसिमको यो चाहिँ प्राइस प्याटर्न बनाएको छ यसलाई हामी at the top of the market in a peak point or in the supply zone when we see, हामी चाहिँ जब bearish engulfing candle, त्यो bearish engulfing पनि कस्तो त भन्दाखेरि the previous day एक दिन अगाडि चाहिँ indecision state, then the next day is completely bearish engulfing candle भनेपछि यो प्याटर्नले पनि हामीलाई के भन्छ, at the top of the market जहाँ मार्केटले लिक्विडिटी पनि स्विप गरेको छ, यस्तो ठाउँमा यो क्यान्डल बनिसकेपछि हामीले आज यसरी रेड क्यान्डलको एक्सपेक्टेसन गर्नु भनेको एकदमै मनासिब रह्यो हैन। यो विक किन फर्मेसन भयो त्यो पनि त हामीले बुझेका छौँ स्मार्ट मनी कन्सेप्टबाट कि त्यहाँ विक किन फर्मेसन भयो। त विक फर्मेसन हुँदैमा मार्केट फेरि माथि जान्छ त सम्भावना निकै कम छ। सो फ्रम विकली पर्सपेक्टिभको हाम्रो बायस के छ त भन्दाखेरि 2694तिर हामी आउन सक्छौँ भन्ने किसिमको बायस छ। That is why daily time फ्रेमले पनि त्यो चिजलाई चाहिँ एक हिसाबले चाहिँ प्रेडिक्ट गर्दैछ कि भन्ने किसिमको सिनेरियो हामीले चाहिँ देखेका छौँ। सो आउँदो दिनहरूमा केही बेरिस सेन्टिमेन्ट्सका क्यान्डल्सहरू हामीले देख्यौँ भने त्यसमा अचम्म मान्नु पर्ने कुनै किसिमको स्थिति छैन। मार्केटको बायसले त्यो सिनेरियोहरू देखाइराखेको छ साथीहरू। अब यो त भयो डेली टाइम फ्रेमको मार्केट एनालाइसिस हैन। विकली टाइम फ्रेमबाट खासै हामी धेरै डेभिएट हुनुपर्ने स्थिति छैन। अब यसमा मार्केटको ओभरअल हैन, अब यसलाई चाहिँ बर्ड्स I view भनौँ न हैन। बर्ड्स I भ्यूबाट तपाईँले हेर्नुहुन्छ भने यसमा के एउटा देख्नुहुन्छ त भन्दाखेरि the way market has given this impulsive move, then after एउटा करेक्टिभ मुभ, डिप रिट्रेसमेन्ट, त्यो अवश्यम्भावी थियो जुन हामीले देख्यौँ। त्यसपछि फेरि पहिलाको मोमेन्टमलाई कन्टिन्यू गर्न सायद पर्थ्यो होला नि, तर सकेन हैन, तर सकेन। उसले के गर्यो त थोरै मोमेन्टम दिन खोज्या जस्तो गर्यो, तर उसमा चाहिँ कमजोर उसको चाहिँ प्रस्तुति हुँदै गयो। सो त्यो कमजोर प्रस्तुति चाहिँ क्लियरली हामीले चाहिँ मार्केटमा देख्दै गयौँ। सो मार्केट चाहिँ के गर्यो त अब कन्सोलिडेसनमा फेजमा, एटलिस्ट अपवर्ड मोमेन्टममा त उसको कमजोरी देखियो। अब यो कन्सोलिडेसनमा गइसकेपछि फेरि एकचोटि पनि बेरिस मोमेन्टममा जान सक्ने सम्भावना यसमा त्यत्तिकै छ, या यो एटलिस्ट कन्सोलिडेसनमा जान्छ। र नेप्से कन्सोलिडेसनमा जाँदाखेरि मार्केटका कैयौँ सेक्टरहरू बुलिस मुभमा हुन्छ, कुनै चाहिँ साइडवेज हुनसक्छ, कुनै बेरिस मुभमा हुनसक्छ। नेप्से आफै चाहिँ बेरिसमा फेरि डाउनवर्ड मुभमा जान थाल्यो भने चाहिँ नेप्सेका कैयौँ स्टकहरू पनि डाउनवर्ड मोमेन्टममा हुन्छ। यो मार्केटको डाइनामिक्सलाई हामीले बुझ्नु चाहिँ पर्छ साथीहरू। अहिले बच्चा भ्यूको पर्सपेक्टिभ मैले यहाँहरूसम्म चाहिँ राखेँ, माइक्रोस्कोपिक पर्सपेक्टिभ यसमा मैले तपाईँहरूलाई राखेँ हैन। अब हामीले यो जुन ग्रिन लाइन मैले चाहिँ 2694 यहाँहरू समक्ष मैले राखेँ, त्योभन्दा तल्लो अर्को लाइन भनेको 2661, जुन मैले अघि पनि तपाईँलाई भने, यो लेभललाई मार्केटले ब्रेक गर्यो भने चाहिँ हाम्रो लागि अलिकति प्यानिक सिचुएसन चाहिँ क्रिएट हुन सक्छ। यति कुरा यहाँहरूलाई मैले राखेँ। अब त्यसपछि जाउँ हामी इन्ट्राडे टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। इन्ट्राडे पर्सपेक्टिभमा कसरी छ त भन्दाखेरि मार्केटले हेर्नुहोस् है सरहरू, मार्केटले यो जोनलाई के गरेको थियो त ब्रेक गरेको थियो। त्यो हिसाबले भन्यो भने चेन्ज अफ क्यारेक्टर दिएको थियो। चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यो माथि अप मुभ भयो, यो पोइन्टलाई ब्रेक गरेको भए के हुन्थ्यो त भन्दाखेरि मार्केटको फेरि उसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिन्थ्यो, अपवर्ड मुभ दिन्थ्यो। तर भयो के, यसले यो लिक्विडिटी पार्टलाई मात्र स्विप गर्यो, लिक्विडिटी मात्र स्विप गर्यो। तर त्यसपछि के भयो त भन्दाखेरि यसले यता चेन्ज अफ क्यारेक्टर दिइसकेको भएर मार्केटले कतै अब यो लोलाई पनि ब्रेक गर्छ कि भन्ने किसिमको सिनेरियो चाहिँ हामीले यसमा देखिरहेका छौँ। यसमा अर्को पार्ट हामीले ख्याल गर्नुपर्ने, this impulsive move, corrective move, त्यसपछि इम्पल्सिभ मुभ, कमजोर मुभ हैन, कमजोर मुभ। ट्रेन्ड लाइन पर्सपेक्टिभबाट पनि तपाईँले हेर्नुभयो भने non stop continuous frequent hammering in the trend line, that will make the trend line very weak and it breaks the trend line at one point of time very nearby. So break त गरि नै हाल्यो। सो ब्रेक गरिसकेपछि अहिले अब के त भन्दाखेरि अब यो चाहिँ तपाईँको यताबाट चाहिँ यो कन्टिन्यू यसरी आउने हो कि भन्ने चाहिँ हामीलाई चाहिँ त्यो डर चाहिँ मार्केटले दिइसकेको छ। So with that kind of perspective हामीले अब मार्केटलाई चाहिँ एनालाइसिस गर्नुपर्ने स्थिति चाहिँ छ साथीहरू। सो फ्रम Weekly perspective, daily perspective and intraday पर्सपेक्टिभमा मार्केटको डाइनामिक्स कसरी जाने किसिमको प्रोभाबिलिटी हाई छ, यो कुरा यहाँहरू समक्ष राखेँ। आशा गर्छु भिडियोलाई अन्तिमसम्म साथ दिएर मेरो भिडियो, मेरो प्रस्तुति तपाईँको लागि अलिकति फ्रुटफुल भयो होला आउँदो दिनमा डिसिजन मेकिङको लागि भन्ने मैले विश्वास लिएको छु। पुनः एकपटक च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ साथीहरू र पुराना साथीहरू फलो गरिराख्नुभएको साथीहरूलाई भिडियो मन परेको खण्डमा लाइक गरिदिनु होला। आफ्नो साथीभाइमा सेयरिङ एन्ड केयरिङ प्रिन्सिपल अन्तर्गत भिडियो सेयर गरिदिन पनि यहाँहरू समक्ष मैले अनुरोध गरेँ। तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।